अब यहाँ चाहिँ हामीले के हेर्न गइरहेका छौँ त भन्दाखेरि ब्लड रिलेसन भन्ने हाम्रो टपिक छ। यो ब्लड रिलेसन भन्ने टपिकको बारेमा थोरै हेरौँ है। ब्लड रिलेसन भनिसकेपछि तपाईँहरूको के हुन गयो त, जुन हाम्रो सामान्य सम्बन्धहरू छ है, जुन रिलेसनहरू छ त्यो कुरालाई जनाउँछ हैन। रगतको नाता भनेर भनिन्छ नि, जो हाम्रो दाजु भाइ दिदी बहिनी मामा माइजू अङ्कल आन्टी भान्जा भानिज भतिज भतिजी यस्ता कुराहरू हो। त्यो रिलेसन सम्बन्धी जुन क्वेसन्सहरू हुन्छ त्यो भनेकै हाम्रो के हो त, ब्लड रिलेसन भनेर आउन जान्छ। अब ब्लड रिलेसन भनिसकेपछि जेनरली यहाँ तपाईँ हुनुहुन्छ, तपाईँहरूको प्याटर्नल साइड भनेको चाहिँ बुवापट्टिको, म्याटर्नल साइडपट्टि भनेको आमापट्टिको, र इनलज भनेको मानौ तपाईँहरूको बिहे भइहाल्यो, मानौ तपाईँहरूको बिहे भइहाल्यो भने तपाईँहरूको श्रीमान श्रीमतीपट्टिको होइन हो, त्यो हुनसक्छ। ओके, श्रीमतीपट्टिको यहाँ जेनरली दिइरहेको छ। अब हेर्नुहोस्, तपाईँको प्याटर्नल साइड भनेको यो फादरकोतिर तपाईँको बुवाको साइडको, म्याटर्नल भनिसकेपछि मदर, र यो इनलजहरू भनेपछि श्रीमान अथवा श्रीमती, हस्बेन्ड अथवा वाइफ, हस्बेन्ड अर वाइफतिरको। अब तपाईँको बुवाको बुवालाई के भनिन्छ? हजुरबुवा, हजुरआमा। अब यता अब बुवाको भाइलाई अङ्कल भनिन्छ, बुवाको दिदीलाई आन्टी भनिन्छ। कजिन भनिसकेपछि के भयो त? भानिज, ए बुवापट्टिको चाहिँ भतिज होइन त, भतिज भनिन्छ है। त्यसै गरी यतापट्टि आमातिरको हजुरबुवा हजुरआमा नै भइहाल्यो। अब यता मामा माइजू हुन्छ र उतापट्टि भानिज हुन जान्छ। अब बुढीतिरको सासूको सासू हजुरआमा हो, सासू हजुरबुवा, सासू हजुरआमा, अनि अर्को के हुन्छ, ब्रदर इन ललाई के पो भन्छ, साला, ब्रदर इन ललाई साला, सिस्टर इन ललाई साली, मदर इन ललाई सासू, फादर इन ललाई ससुरा हैन। छोराको बुढीलाई चाहिँ के भन्छ, डटर इन ल भने चाहिँ बुहारी। यो चाहिँ बुहारी भयो नि त, यो तपाईँहरूको के भयो त, बुहारी हुन गयो, छोराको पनि बुढी है, हो त्यस्तो हुन जान्छ। डटर इन ल, सन इन ल, ज्वाइँ साहब है, यस्तो कुराहरू। यो कुराहरू त तपाईँहरूलाई थाहा नै छ होला नि होइन? यो कुराहरूको बारेमा अलिअलि आइडियाहरू त होला, कसलाई के भन्नुपर्छ भन्ने कुराहरू, त्यो कुराहरू याद गर्नु पर्यो र त्यसलाई अङ्ग्रेजीमा भन्ने त हो है, त्यसलाई अङ्ग्रेजीमा भन्ने हो, अङ्ग्रेजीमा खोज्ने, अङ्ग्रेजीमा हेर्ने र त्यही स्टाइलमा बुझ्ने। क्लियर छ? क्लियरै छ होला। ओके, अब यहाँ मैले अर्को पनि लेखिदिएको छु, जस्तै फादर भनेको husband of mother or mother's husband, यो कुराहरू पनि लेखिदिएको छु। Nephew, niece, brother in law, sister in law, aunt, यो सन इन ल। सर र हेर्नु त एकपट्टि तपाईँहरूले, म तपाईँहरूलाई 3 मिनट्स जति दिन्छु, यो सर र हेर्नु र तपाईँहरूलाई के केमा आइडिया आउँदैन मलाई सोध्न सक्नुहुन्छ, के हो सर यो चाहिँ के हो भनेर आइडिया आएन भने मलाई सोध्नु होला। 3 मिनट्स एकचोटि हेर्नुहोस् त आरामले।
पढ्नुभयो? सबैजनाले पढिसक्नुभयो? पढिसक्नुभयो? ओके, ल अब जाउँ क्वेसनतर्फ। ल हेर्नुहोस्, First question. Anil introducing a girl in a party said, she is the wife of the 12 grandson. She is the wife of the 12. के कन्फ्युजन भएको छ यहाँनिर? अनिल, यो यस्तो हो, यो 12 हुँदैन, wife of the grandson of my mother हो है, wife of the grandson of my mother हो। यो अलिकति मिस्टेक छ। अब यसमा सोधिरहेछ how is Anil related to the girl भनेर सोधिरहेछ। यसलाई म यतापट्टि अर्को नोटमा गराइदिन्छु है, अर्को नोटमै गराइदिन्छु, यो पनि इम्पोर्टेन्ट छ हेर्नको लागि। मानौ 1 नम्बरमा अनिलले एउटा केटीलाई देखाउँदै भन्यो, अनिलले एउटा गर्ललाई देखाउँदै भन्यो, यहाँनिर एउटा गर्ल राखौँ, अनिलले एउटा गर्ललाई देखाउँदै भन्यो, said she is the wife of the grandson of my mother. अनिलको आमाको को त नाति, ग्रान्डसन, ग्रान्डसन भनिसकेपछि नाति, अनिलको आमाको नाति को के हो त? वाइफ हो, यो वाइफ हो। How is Anil related to the girl भनेर भनिरहेछ। अनिलको आमाको नाति, हेर्नुहोस् है, अनिलको आमाको नाति भनेको यो अनिलको छोरा हो कि होइन? अनिलको आमाको नाति भनेपछि त अनिलको छोरा हो। अनिलको छोराको बुढी भनेको अनिलको के पर्छ? यो हो। How is Anil related to the girl भनेपछि अनिल के भयो त? फादर इन ल भयो कि भएन? फादर इन ल, ससुरा भयो कि भएन त? ससुरा, ससुरा भनेपछि के भयो? फादर इन ल भयो हो, फादर इन ल हुन जान्छ है त। त्यो चाहिँ मिस्टेक लेखा रहेछ। कुरा बुझ्यो? अनिलको आमाको ग्रान्डसन नाति, अनिलको आमाको नाति भनेको के हुन जान्छ त? अनिलको छोरा हो। अनिलको छोराको बुढी भनेपछि त बुहारी हो नि त, होइन? भनेपछि अनिल चाहिँ त्यो केटीको के रहेछ त? ससुरा रहेछन्। क्लियर? 2 नम्बरमा जाउँ। 2 नम्बरमा हेर्नुहोस् त, A man said to a woman, your mother's husband sisters is my aunt. How is the woman related to the man? भनेर सोधिरहेको छ। ल निकालौँ त के हुन्छ ल यसको उत्तर। रमाइलो प्रश्नहरू, यो त मजा आउँछ है गर्न। ल सबैजनाले ट्राई गरौँ त।
के हुन्छ होला? ल हेरौँ है त। A man said to a woman, a man said to a woman, ल एउटा यहाँ म्यान राखौँ, यतापट्टि उसले एउटा वुमनलाई देखाउँदै भनिरहेको छ, यहाँ एउटा वुमन राखौँ। Your mother's husband, वुमनको मदरको हस्बेन्ड, मदरको husband, your mother's husband sister, हस्बेन्डको sister is my aunt. यो म्यानको के अरे त आन्ट अरे भनेर भनिरहेको छ। अब सोधिरहेछ how is woman related to the man भनेर। अब यो वुमनको आमा को बुढा को दिदी बहिनी, केही दिदी अथवा बहिनी जे भनौँ, दिदी अथवा बहिनी उसको के हो त आन्टी हो भनेर भनिरहेको छ, उसको आन्टी हो भनेपछि आमाको बुढाको दिदी, आमाको बुढाको दिदी भनेपछि के भन्नुपर्छ? के भन्नुपर्छ होला? ल भनौँ त, यसो डिस्कसन पनि गरौँ न हौ, कहिलेकाहीँ यसो डिस्कसन पनि गरौँ न। आन्टी हो भनेपछि यो मान्छे त यो म्यानको पनि के हो? यो मान्छे यो म्यानको के हो? फादर हो कि होइन? फादर नै हो। भनेपछि यो म्यान र वुमनको रिलेसन के छ? सिस्टरवाला रिलेसन छ कि छैन? सिस्टरवाला रिलेसन हो। बुढाको दिदी, जस्तै बुढाको मानौ, जस्तै तपाईँले आफ्नो बुवाको दिदीलाई अथवा बहिनीलाई आन्टी भन्नुहुन्छ भनेपछि त आन्टी भन्ने बित्तिकै के भयो त? बुवाको दिदी बहिनीलाई आन्टी भनिन्छ भनेपछि त तपाईँको बुवाकै हो नि त। भनेपछि तपाईँहरूको के भयो त? ब्रदर सिस्टरको रिलेसन हुनु पर्यो, हो कि होइन? ब्रदर सिस्टरको रिलेसन हुनु पर्यो। म्यान र वुमन बिचमा ब्रदर सिस्टरको रिलेसन छ। Woman is sister of the man है। कुरा क्लियर छ नि? जस्तै 3 नम्बरमा हेरौँ। Introducing Rajesh, Neha said his brother's father is the only son of my grandfather. How Neha is related to Rajesh भनेर भनिरहेको छ। 3 नम्बरको हेर्नुहोस् त ल। ओके, ल थर्डमा हेरौँ के भनिरहेको छ। इन्ट्रोड्युसिङ राजेश, नेहा सेड, नेहाले राजेशलाई देखाउँदै भनिन्, नेहाले राजेशलाई देखाउँदै भनिन्, हिज ब्रदर, राजेशको जो ब्रदर छ, हिज ब्रदर्स, उसको ब्रदरको फादर भनेपछि राजेशको पनि father, is the only son of my grandfather. यो नेहाको जो ग्रान्ड फादर छ, यो नेहाको जो ग्रान्ड फादर छ उसको के हो त? ओन्ली सन हो, ग्रान्ड फादरको ओन्ली सन भनेपछि नेहा र फादरको रिलेसन के छ? नेहा र राजेशको भाइको बुवा भनेपछि राजेशको पनि बुवा नै हो। बुवा भनेको नेहाको हजुरबुवाको एकमात्र छोरा हो भनेपछि नेहाको पनि फादरै हो कि होइन त? नेहाको पनि फादर हो भनेपछि नेहा र राजेशको के छ सम्बन्ध? ब्रदर सिस्टर नै छ यहाँ पनि है, ब्रदर सिस्टर नै आउँछ। क्लियर? क्लियर। ल 4 नम्बरमा हेरौँ, 4 नम्बरमा हेरौँ त, ट्राई गरौँ है, सबैजनाले ट्राई गरौँ है, के हुन्छ सबैजनाले ट्राई गर्नु होला। विनोद भन्ने एन्सर आयो। ल हेरौँ है त, 4 नम्बरको क्वेसनमा के छ यहाँनिर? Vinod is the brother of Bhaskar. Vinod भनेको के रहेछ? यो भास्कर भन्ने मान्छेको के रहेछ? ब्रदर रहेछ, भाइ रहेछ हो। Manohar is sister of Vinod. यो मनोहर जो छ, यो मनोहर भनेको कसको? विनोदको को हो त? सिस्टर हो। Biswal is the brother of Pritam and Pritam is the daughter of Bhaskar. Biswal is brother of Pritam. यो बिस्वल भनेको के हो त? प्रितमको भाइ हो, प्रितमको भाइ हो। र के भनिरहेछ? Pritam is daughter of Bhaskar. Pritam भनेको के हो त? छोरी हो। कसको? भास्करको। Who is the uncle of Biswal भनेर भनिरहेको छ। अब विनोद भनेको भास्करको दाजुभाइ हो, अब प्रितम भनेको भास्करको छोरी हो र बिस्वल पनि यो छोरा नै हो, हैन? यो छोरा हो। अब मनोहर सिस्टर हो भनेपछि दाजुभाइ दिदीबहिनी, यो मनोहर भास्करको पनि सिस्टरै हो। अब who is the uncle of Biswal भनेर भनिरहेको छ। अब बिस्वलको अङ्कल भनेको त अभियसली विनोदै हुने भइहाल्यो नि। ए विनोद, हाम्रो क्लासमा नि विनोद हुनुहुन्छ है, विनोदै हुन्छ नि होइन र? कसरी इन्सफिसियन्ट डेटा भयो स्वस्तिका? इन्सफिसियन्ट डेटा कसरी भयो? इन्सफिसियन्ट डेटा हुन्छ र यसमा? मनोहर आन्टी हो, भास्कर त बुवा हो, भास्कर बुवा हो। किनभने विश्वल प्रितमको भाइ भइसकेपछि, प्रितम भास्करको छोरी भइसकेपछि त विश्वल पनि भास्करको छोरा हो। मान्छे विश्वल र विनोद के हो त? अङ्क आन्ट के भतिज अङ्कल हो। यो 5 नम्बरमा हेरौँ त ल के हुन्छ।
ल हेरौँ है त। 5 नम्बरमा a man said to a woman, यहाँ म्यान छ, यहाँ वुमन छ। Your brother's only sister, your brother only sister is my mother भनेर भन्यो। अब यसले के भन्यो? What is the relation of the woman with the maternal grandmother? यसको हजुरआमासँग के रिलेसन छ भनेर सोधिरहेको छ। अब हेरौँ है त, यो वुमनको जो भाइ छ, त्यो भाइको जो बहिनी छ, भाइको बहिनी भनेको यही हो कि होइन? यो वुमनको भाइ भयो, भाइको बहिनी भनेको यही वुमनै भयो कि भएन? हेर्नुहोस् त, वुमनको भाइको बहिनी, your brothers only sister भनेपछि यो भयो हो, यो नै वुमन भयो र यो नै के भयो त? मदर हुने भयो हो, यो मदर हुने भयो हो, यो मदर हुन जान्छ हो कि होइन? अब what is the relation of the woman with the maternal grandmother भनेपछि के हुन जान्छ? मदर हुन्छ कि हुँदैन? मदर हुन जान्छ। कस्तो मजाले झुक्काएको छ क्वेसनले, हो कि होइन? कस्तो दामी तरिकाले झुक्क्याइदियो नि होइन क्वेसनले? यसरी झुक्क्याइदिन्छ है, एउटै कुरालाई दुईतिर लेखेर कन्फ्युज बनाइदिन्छ कता के गर्ने भनेर। I have your brother's only sister, भाइको ओन्ली सिस्टर भनेको त त्यही वुमनै हो, is my mother भन्छ, त्यो मदर हो। अब हजुरआमा र आमाको रिलेसन के हुन्छ? आमा छोरीकै त रिलेसन हुन्छ नि, त्यही भएर मदर। ल हेर्नुहोस् 6 नम्बरमा हेर्नुहोस् त, Pointing to a photograph, a man said, I have no brother or sister, but that man's father is my father's son भनेर भनिरहेको छ। Whose photograph is? यो त हेर्ने बित्तिकै मिल्छ होला। मेरो कोही दाजु बहिनी दिदी भाइ छैन, तर त्यो मान्छेको बुवा भनेको चाहिँ मेरो बुवाको छोरा हो भनेर भनिरहेको छ। को हो त? कसको फोटोग्राफ हो त्यो? यो त एकैछिनमा मिल्नुपर्ने हो। के हुन्छ 6 नम्बरको? खोइ त his own होइन र? उसकै फोटोग्राफ हेरिरहेको छैन र उसले? कि कसको हेरिरहेछ? 6 नम्बरको I have no brother and sister, त्यो म्यानले के भन्यो? बट that man's father, लो एउटा म्यानको फादर छ, but that man's father is my father's son भनेर भनिरहेछ। यो is my father's सन भनेपछि त यही म्यानकै फोटो छ कि छैन त? भनेपछि ए नम्बर हुन्छ कि हुँदैन? उसकै आफ्नै फोटो हो कि होइन त? हो। ल 7 नम्बर ट्राई गरौँ त। थोरै अल्छी लागेको हो, थोरै अल्छी लागेको हो तपाईँहरूलाई?
ल 7 नम्बर ट्राई गर्नुहोस्। ओके, आरामले गरौँ, केही छैन। ल 7 नम्बरमा हेरौँ है, के भनेको छ? Pointing to a photograph a lady, एकजना लेडीले प्रमोदलाई भन्छन्, के भन्छन् त? I am the only daughter of this lady. Photograph, I am the only daughter of this lady and her son is your maternal uncle. I am the only daughter of this lady. फोटोग्राफमा देखाएको लेडीको अन्ली के हो त? यो फोटोग्राफ भयो, only daughter of this lady. र अर्को फोटो त्यहीँनिर को छ त? दुईजना मान्छेहरू छन् होला। एन्ड हर सन, उसको son is your maternal uncle, maternal uncle. अब के सोधिरहेछ? How is the speaker related to Pramod father भनेर भनिरहेछ। म्याटर्नल अङ्कल भनेपछि प्रमोद भनेपछि के भयो? छोरा भयो कि भएन? यो लेडीको छोरा प्रमोद भयो भनेपछि how is the speaker related to Pramod father भनेको त वाइफ हो, अभियस कुरा हो, एकदम सिम्पल छ। मलाई लाग्छ तपाईँहरूले पुरा कुरा बुझ्नुभयो जस्तो लाग्यो है। ओके, अब यहाँ मैले धेरैवटा क्वेसनहरू राखिदिएको छ तपाईँहरूलाई र यिनीहरूको एन्सर्सहरू पनि राखिदिएको छ, कुनै बेला मैले मिस्टेक गरिहालेँ भने है। अब तपाईँहरूलाई जेनरल कुराहरू आइडिया भइसकेको छ कसरी गर्ने भनेर, र मलाई लाग्छ तपाईँहरूले यो क्वेसन्सहरू मजाले गर्न सक्नुहुन्छ। यो एन्सर सिटवाला पिडिएफ पठाउनु पर्छ